फल दिने बिरुवाहरू रोपेका छौँ। हामीले खबरहरूमा हेर्छौँ, नेपालले चाहिँ आफ्नो फलफुल उत्पादन ह्रास भएर दोस्रो तेस्रो मुलुकबाट चाहिँ भित्राउनु पर्यो भन्ने। मलाई के लाग्छ भन्दा खुल्ला क्षेत्रहरूमा यसरी फलफुलहरू रोप्न थाल्यो भनेदेखि चाहिँ चराचुरुङ्गीले पनि खान पाउने अनि बिस्तारै त्यो जुन बाहिरबाट भित्राउनु पर्ने फलफुल पनि कम हुँदै जाँदा त्यसले चाहिँ सूक्ष्म तरिकाले राष्ट्रिय अर्थतन्त्रमा नै टेवा पनि पुर्याउने। र आज माछापुच्छ्रे स्कुलका भाइ बहिनीहरूले एकदम उत्साहजनक हिसाबले यो चिन्तन बुझेर गर्नुभएको छ। म आज राष्ट्रिय सङ्ग्रहालयलाई पनि एकदमै आभार व्यक्त गर्छु। प्राकृतिक हिसाबले देशको एकदम महत्त्वपूर्ण सम्पदाहरू, मुद्रा लगायतका चिजहरू संरक्षित भइरहेको ठाउँमा यसलाई चाहिँ एउटा पर्यटक आउँदा पनि मनमोहक तरिकाले बनाउन मिल्ने र सुरक्षित पनि। कहिलेकाहीँ कस्तो हुन्छ भन्दा म तपाईँहरू मार्फतबाट के पनि निवेदन गर्छु भन्दा यस्ता बोट बिरुवाहरू सार्वजनिक ठाउँमा राख्दाखेरि चाहिँ अलिकति संरक्षण नहुने डरहरूले गर्दाखेरि चाहिँ त्यस्तो चिज प्रवर्धन हुन सकेका छैन। यो त संरक्षित ठाउँमा भयो, तर हामीले पनि आफआफ्नो ठाउँ वरिपरि यस्तो खालको गऱ्यो भनेदेखि चाहिँ चराचुरुङ्गीले खानेदेखि लिएर केही हदसम्म फलफुलको मागलाई चाहिँ हाम्रो राष्ट्रिय उत्पादनबाटै सम्बोधन गर्न सकिने जस्तो लाग्छ मलाई। सो म एकदम कृतज्ञता व्यक्त गर्छु राष्ट्रिय सङ्ग्रहालय काठमाडौँ महानगरको संयोजकतामा रोटरी क्लब पाटनबाट भएको यो काममा। सो यो एउटा हाम्रो तर्फबाट तपाईँ हामी सबैको पहल के होस् भन्दा यो पनि एउटा क्रान्ति नै हो। मैले अघि पनि भनेको थिएँ मेरो त्यो कुराको क्रममा, छलफल धेरै भयो, फल केही पनि आएन। अब यो बोट बिरुवाहरू रोपेर फल आउन थाल्यो भनेदेखि केही हदसम्म हाम्रो आयात निर्यात चाहिँ सन्तुलित हुन्छ कि भन्ने आशा गर्ने ठाउँ छ। तपाईँहरू सबैलाई पनि यसरी आफूले खुला क्षेत्रहरूमा जहाँ सकिन्छ त्यहाँ चाहिँ फलफुल वृक्षारोपण गरेर सहरी हरियाली प्रवर्धन गर्न अग्रसर हुनलाई हार्दिक अनुरोध गर्छु।